जय गोर्खा। विशेष गरेर आजको यो प्रेस रिलिज चाहिँ दार्जिलिङको धरोहर सम्बन्धी, दार्जिलिङ तपाईँ हाम्रो सम्पत्तिको विषय सम्बन्धी मैले गरिरहेको छु। एसिया महादेशमा प्रथम इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षेत्र दार्जिलिङको एउटा सुनौलो इतिहास छ भने त्यो इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षेत्र भनेको जग्गा भनेको सिद्राबुङ हाइड्रोल प्रोजेक्ट। तर त्यो हाइड्रोल प्रोजेक्ट 1997 सालमा गभर्मेन्ट अफ इन्डियाले हेरिटेजको मान्यता दिइसकेपछि त्यसको रखरखाउको काम असल प्रकारले हुनुपर्ने थियो। तर आजको दिनमा मसँग प्रशस्तै प्रमाण छ, टर्बाइनहरू ठिकसँगले डिसमेन्टल गरिएको छ, नचल्ने टर्बाइन त्यसलाई डिसमेन्टल गरेर लथालिङ्गै प्रकारले राखिएको छ। अनि लन्डनबाट त्यो समयमा लिएको मसिनहरू आज बाहिर रस्ट लाग्नको लागि पानीले भिजाएर राखिएको अवस्थामा छ। र म सिद्राबुङ व्यवस्थापकलाई निवेदन गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो डिसमेन्टल गरेको टर्बाइनहरूलाई यथास्थानमा जोडेर त्यसलाई सुरक्षितसँगले राखिदिने अनि बाहिर राखिएको सामानहरू ओत लाएर राखिदिने म निवेदन गर्न चाहन्छु। यदि यो व्यवस्थापन सही तपाईँहरूको तर्फबाट भएन भने हामी बाध्य बन्छौँ कि माथिल्लो स्तरमा गएर हामीले सिद्राबुङ व्यवस्थापकको विरुद्धमा हामीले उच्च स्तरमा कम्प्लेन गर्न पनि हामी बाध्य हुन्छौँ। किनभने सिद्राबुङ चाहिँ दार्जिलिङ पहाडको इतिहास हो र यो इतिहासलाई चाहिँ यसरी लथालिङ्गै राख्न कदाचित पाइँदैन। जसरी वेस्ट बेङ्गाल इलेक्ट्रिसिटी बोर्डले जुन त्यहाँबाट मुनाफा खाइरहेको छ, नाफा मात्रै हेरेको छ, त्यसलाई नाफाको रूपमा मात्र नहेरेर यसलाई बचाउने काम पनि तपाईँहरूको जिम्मेवारी हो। यसैले म एकदमै कडा शब्दमा आपत्ति जनाउँछु र एज सुन एज पोसिबल जुन यो डिसमेन्टल गरिएको टर्बाइनहरू छ यसलाई यथास्थानमा जोडेर सुरक्षित राखिनुपर्छ। किनभने यो सिद्राबुङ चाहिँ हेरिटेज हो, हाम्रो इतिहास हो, दार्जिलिङको अभिन्न अङ्ग हो। यसैले म सङ्घ संस्थालाई पनि र मिडियालाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि गएर भिजिट गर्नुहोस्। हाम्रो सङ्घ साधनहरू, हाम्रो हेरिटेज साइटहरू कसरी व्यवस्थापन गरेर राखिएको रहेछ, कुन हालतमा रहेछ, तपाईँहरू गएर फिजिकली भिजिट गरिदिने पनि निवेदन गर्दै यो व्यवस्थापकमाथि म फेरि पनि अनुरोध गर्छु, तपाईँले पानी हाम्रो शिरदेखि नाङ्न अगाडि नै यो समस्याको समाधान गरिदिनु हुने छ भन्ने विश्वास राख्दै यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।